विद्यार्थी भनिन्छ। त्यस्तै प्रकारले अब हस्पिटलमा काम गर्नेहरूलाई हेल्थ लाइनमा चाहिने चिकित्सकहरू भनिन्छ। त्यसो गर्दा हामीले यो के बुझ्न जरुरी छ भने हामी मजदुर हुन्। को को हो त मजदुर? को कोले काम गर्छन् मजदुरहरूमा? अफिसहरूमा जति पनि काम हुन्छ यो सबै मजदुरहरूको काम हो। त्यसो गर्दा यो मजदुरहरूको काम, हाम्रो देश अहिले कृषि प्रधान देश छ, हाम्रो देशमा मजदुरी कम छ। त्यसो गर्दा हामीले 135 वर्ष पहिला हामीहरूले सबभन्दा पहिला एउटा मजदुरहरूको दिन कहाँबाट सुरु भयो, औद्योगिक क्रान्ति कहाँबाट सुरु भयो भन्ने कुराको जानकारी लिँदाखेरि अमेरिकाको सिकागो सहर भन्ने सुन्नुभएको छ।
लास्टमा उता गरिदिनु।
अमेरिकामा एउटा सिकागो सहर भन्ने ठाउँ छ, त्यो एउटा औद्योगिक ठाउँ हो। मार्ची कम्पनी, त्यसमा चाहिने तपाईँको चाहिने गाडीहरू बनाउने कम्पनी, त्यसमा लत्ता कपडाहरू बुन्ने, तानहरू लगाउने त्यो कम्पनी, त्यसो त धेरै त्यहाँ कम्पनीहरू छन्। र त्यो कम्पनीहरूबाट चाहिने त्यो कम्पनीमा चाहिने त्यति बेला के हुन्थ्यो भन्दाखेरि हजारौँ लाखौँ मजदुरहरूले त्यो कम्पनीहरूमा काम गर्थे। तर काम गर्थे, तर त्यो काम गर्ने क्रममा के हुन्थ्यो भने त्यति बेला कुनै प्रकारको नियम कानुन थिएन, नियम कानुन थिएन। 24 घन्टा मान्छेहरूले काम गर्नु पर्थ्यो। Not even यो एउटा आफ्नो कपडा धुन पनि नपाउने, पसिनै पसिना भएर गन्दा भएर घाउहरू आउने, घाउहरूमा मलम लगाउन नपाउने, त्यस्तो प्रकारको एउटा चाहिँ दयनीय अवस्था थियो। घरमा बालबच्चा बिरामी हुँदा पनि छुट्टी नपाइने, त्यस्तो खालको कामहरू मजदुरहरूलाई चुस्ने काम गरिन्थ्यो। मालिकहरूले धेरै मुनाफा कमाउनको लागि मजदुरहरूलाई त्यति धेरै चाहिँ उनीहरूको के गरिन्थ्यो, दमन गरिन्थ्यो। बोले कामबाट निकाल्ने, नबोले त्यति बेलाको जमानामा एजुकेसन थिएन, शिक्षा थिएन, धेरै बालबच्चा हुन्थे मान्छेहरूको होइन, तिनीहरूलाई पाल्नको लागि जागिर गर्नै पर्थ्यो, गर्नको लागि जागिर छोड्ने स्थिति थिएन। त्यसो भएको कारणले जागिरमा रहनको लागि पनि मालिकले जस्तो सुकै दमन गरे पनि त्यो मालिकको काम कम्पनीमा काम गर्न बाध्य हुनुपर्थ्यो। त्यसो भएको कारणले त्यो औद्योगिक क्षेत्रमा त्यो एउटा सिकागो सहरमा भएका मजदुरहरूले उनीहरूले दिनदिनै चाहिँ त्यो मान्छे त्यो चाहिने रिसले उनीहरू चाहिने रिसले तिलमिलाएर त्यसमा चाहिँ सङ्घर्ष गर्थे, लडाइँ गर्थे, मिसिनहरूसँग लड्थे। उनीहरू मिसिनलाई हान्ने, हामीलाई दुःख दिने तैँले हो भने उनीहरूको चेतना खुलेको थिएन। हामीलाई कसले चाहिने डाइरेक्सन गरेको छ, कसले हामीलाई लदाएको छ, कसले हाम्रो श्रम शोषण गरेको छ, कसले 24 घन्टा हामीलाई काम गराएको छ भन्ने कुराको उनीहरूलाई याद थिएन। त्यो याद नभएको कारणले मिसिनहरूलाई चाहिने हान्ने पिट्ने, मिसिनलाई चाहिने नपर फुकालेर फाल्ने, त्यस्तो प्रकारको एउटा के थियो, परिपाटी थियो। त्यसो भएको कारणले त्यति बेलाका मजदुरहरूको बिचमा एउटा चेतनाको विकास खुल्दै गइसकेपछि 1876तिरको कुरा हो। 1876, 77, 78 हुँदै गएपछि 1886तिर बिस्तारै चाहिँ के हुँदै गयो भन्दा मजदुरहरूले चाहिँ नि एउटा आन्दोलन गर्न सुरु गरे। त्यहाँ त्यति बेलाका चाहिँ नि पार्टीहरू त्यति सक्रिय पार्टीहरू पनि स्थापना भइसकेको थियो। त्यो पार्टीहरू नभएको कारणले पनि उनीहरूमा चाहिने एउटा समस्या थियो, किनभने काम गर्ने भन्दा गराउने ठुलो हो। किन भन्दा काम गर्ने भन्दा गराउने ठुलो हुनुपर्छ। डाइरेक्सन गर्ने क्यापासिटी भएको एउटा लिडरसिपको जरुरत हुन्छ। त्यो लिडरसिप थिएन त्यति बेला। त्यसो गर्दा सबै मान्छेहरू मजदुर थिए। त्यसो गर्दा बिस्तारै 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 विकास हुँदै जाँदाखेरि त्यति बेला अब हामीले यो 24 घन्टा, 18 घन्टा, 16 घन्टा यसरी हामीले काम गरेर हामी रहन सकिन्न भन्ने किसिमको उनीहरूलाई हेक्का आयो। मान्छेहरू साथी काम गर्दा गर्दै हार्ट एट्याक भएर मरेको छ, साथीहरू जाने घाउहरू भएका छन्, घाउहरू खोएका छन्, धारा पिपका धारा बगेका छन्, हस्पिटल छैन, केही छैन, हस्पिटल लानु छैन, काम छोडे बालबच्चालाई। त्यो दर्दनाक अवस्थामा चाहिँ नि मान्छेहरू एकअर्काप्रति नजिक जानै नसक्ने त्यस्तो दुर्गन्धित हुन्थ्यो। त्यो अवस्थामा उनीहरूले चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि आन्दोलन गर्नुपर्छ भनेर चाहिँ नि आन्दोलनको सुरुवात गरे। आन्दोलनको सुरुवात गरिसकेपछि त्यसलाई चाहिँ नि के गरे भन्दा एक दिन हामीले चाहिँ नि सबै मान्छेहरू जम्मा भएर कम्पनीहरूमा गएर पर्चा बाँडेर अनि सबै साथीहरूले आज फलाना दिन हामी फलाना ठाउँ भेटुने। त्यो कहाँ थियो भन्दा सिकागो सहरको एउटा चाहिँ नि हे मार्केट भन्ने एउटा ठाउँ थियो। त्यो ठाउँमा गएर जम्मा हुने भनेर उनीहरू जम्मा भएका थिए। जम्मा भइसकेपछि त्यति बेला पर्मिसन लिने चलन थिएन, पर्मिसन लिने पुलिस प्रशासनसँग त्यस्तो गर्ने चलन थिएन। त्यो अवस्थामा उनीहरू के गरेका थिए भन्दाखेरि उनीहरू चाहिँ नि त्यो 8 घन्टा ड्युटी, हामीलाई मनोरञ्जन हुनपर्छ, हामीलाई चाहिँ नि एउटा रेस्ट हुनपर्छ भन्ने खालको एउटा चाहिँ माग गरेर त्यति बेला तलब बढाइदिनुपर्छ। ल तलब बढाउनुपर्छ, विभिन्न प्रकारका फेसिलिटीहरू दिनुपर्छ भन्ने। त्यता
दुई मिनट
यहीँ बस्नु न,
यता
कमान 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 कमान।
भित्र।
यहाँ तपाईँको आडा राख्नु, पहिला म्यानेजमेन्ट अनि त्यसपछि
भैया त्यो अब
बस्ने होइन, यहीँ बस्नु, त्यसो यहीँ बस्नु। त्यसो भन्दा के उहाँहरूले के गर्नुभएको थियो भन्दा त्यसपछि त्यो कार्यक्रम भइसकेपछि उहाँहरूले के गर्नुभएको थियो भने त्यति बेला अहिले तपाईँहरूलाई थाहा छ, कोही कोही साथीहरूले कम्पनीमा काम गर्नुहुन्छ, त्यसमा धेरै प्रकारका फेसिलिटी हुन्छन्। हामीलाई चाहिँ नि एजुकेसन हुन्छ, मेडिकल हुन्छ, होइन, छुट्टी हुन्छ, विभिन्न प्रकारका बोनसहरू हुन्छन्, होइन, इन्क्रिमेन्ट हुन्छ, ती सबै कुराहरू हुन्छन्। त्यति बेला केही थिएन। त्यो हुनाले त्यो चिजहरूको फेसिलिटीको लागि माग भएको थियो। माग भइसकेपछि धेरै साथीहरूको जमघट भएर कार्यक्रम सुरु भएको थियो। कार्यक्रम सुरु हुँदा यतातिर पुलिसहरूको भिड थियो कन्ट्रोल गर्नको लागि।